अस्ति भर्खरसम्म हो ढ्याकु ढ्याकुको तालमा नाचेको, फुर्तिलो गरी छेपारी अहिलेसम्म फतक्क भएको छ। झ्याम्टाको जोर आवाज कानमा अझै रनन्न भइरहेकै छ। चर्को गरी सोइसोइला गाइएछ। स्वर अझै भाँसिएकै छ। सप्तमी बजार आइज न है माइली, सिली टिपिदे, धितै नमर्ने भो। कान्छोले तानी लग्यो सबैको मुखेन्ची। खुट्टाले अघि नै उफ्रन खोजेकै हुन् लच्छिका। सानैदेखि लागेको बानी भनेको भए हुन्थ्यो खुसीले। सोमकुमारसँग मस्किँदै ठिक भइगयो त्यसलाई। ध्यान दिइन लच्छीलाई त। हाम्दिमा फुपूले भए सिली नै टिप्न लाउँथिन्। यसपाला किन हो मन गरिनन् नाच्न। कतैको साकेवामा पनि गइनन्। देउमान बाजे र पारुमा बज्यूले पाए पालो। बाजे बज्यूका पालाकाहरू अजातले नाच्नु हुँदैन भन्छन्। नन्देले त झन् बार नै लाउन खोज्थ्यो। परारको साल नवीनहरू आए र सबैको साझा हो भनिदिए। संस्कार पो आफ्नो हुन्छ, संस्कृति त सबैको हुन्छ भन्थे। के हो यसो भनेको कुरोको चुरो थाहा छैन, कण्ठ छ भनेको कुरो चाहिँ। पोहोरको पाला दिउँसै उठ्यो नाच। धित मरुन्जेल नाच्नै पाइएन। हरियो हेलिकप्टर फनफनी घुम्यो डाँडोमाथि। सेनाको भन्थे, भाग रे भाग भइहाल्यो, बम खसाउँछ भनेर। पहिलो जस्तै रौनक छैन साकेवाको। रैसालो बैसालोहरू छैनन् गाउँमा। केटाकेटीहरू पारा ल्याउँदैनन्, बुढापाकाहरू सक्ने होइनन्। च्याक्टारे कोपा मात्रै हुन् नाक्छुन एकमात्र गाउँमा, अरू उत्रेनन् बिजुवा। चुला पुज्नै भ्याइसक्नु छैन तिनलाई। ढोलेहरू भनेका दिवाङ र धितेन हुन्। तिनलाई आफ्ना तरुनी फकाउँदै फुर्सद कहाँ र? सिलिहाङमा गर्ने एकमात्र हाङदिमा फुपू हुन्। तिनले पन मन मारिदिएपछि अरू कसले गर्ने त? आँट कसेरै पसिकियो लच्छी। नचाई दिनभर साकेवा, नचाई चासुम चिली र ताया चिली। छपक्कै छोप्यो बर्खा मासले। भुइँसम्मै आइपुग्यो बाक्लो कुहिरो। डम्म ढाकियो यहीँको वरको पनि नदेखिने गरी। सदरमुकामका टिनका छानाहरू कुहिरो बाहिरै भए। त्यहीँ पारीको भन्ज्याङ डाँडा पनि टाढा भयो, कतै दूर भयो कुहिरोको नियममा। बाटोको काम साकेवा अघि नै रोकेको हो। बाँझा खेतहरू गराहरू जोत्न थालिए, भित्ताहरू ताछिए, झरी पर्यो उस्तै गाउँै बगाई लैजाला जस्तो गरी हिलाम्मे भयो जताततै। हिलोमै रमाउँछ किसान। हिलो नभई कसरी रोप्ने बिउ, कसरी झुलाउने सुनौला बाला, कसरी फलाउने धान जिन्दगीको खेतमा। धान इज्जत हो किसानको, धान गौरव हो किसानको, धान प्रतिष्ठा हो किसानको। यी सबैलाई गरा गरामा झुलाउनु छ, फलाउनु छ, मुरीका मुरी आली आली जिन्दगीलाई बचाउनु छ। असारको अन्तिममा मात्र लच्छीको मेलो मैजारो भयो खेतको। त्यसपछि कोदोको पालो आयो। कोदो रोपिसक्नु लाग्यो पुरै एक महिना। झ्याउकुरीका झ्याउझ्याउ मात्र सुनिए प्रहर प्रहरमा, अरू केही सुनिएन भनौँ। त्यही ठाडो खोल्सोले बरु बगायो एक बर्खा उमेर। भदौ लागेपछि सुरु भयो मकै भाँच्न। मल पुगेन, खन्जोत पुगेन, फुन्डाफुन्डी मात्रै लागे। काली पोकोले सोत्तरै पारेछ उसरी नै। घोगा भनेको ठाउँ ठाउँ मात्रै फलेछ। झुत्तो पुग्यो होला सय चारेक मरितरी। चारै मुरीको हिसाब गरे भइगयो। एक कोठे थाक्रो लाइदिएको हो कान्छोले। एक्लै अरूलाई गुहार माग्नै परेन। देवाङको खच्चरलाई पुग्ला एक हप्ता। मकैका बोटहरू काटी लच्छीले आधा पारेर दुई सुली टुप्पो राखी। हिउँदलाई गोठुको लागि सुक्खा घाँस कोदो गोड्नै पर्यो। उदासे झारका मुठाहरू ढोँडमाथि बसे, कोही कोही बेला गस्तीमा आउने शाही सेनाका टाउकाहरू जस्ता। खुल्ला भयो बारी, हरिया कोदोका बोटहरू लह लह देखिए बारीमा। हिजोदेखि हट्यो कुहिरो, खुल्यो आकाश, पूर्व क्षितिजबाट उदायो सूर्य। देखी लच्छीले वरपर पुरै हरियाली। पारी पारीसम्म हेरी खेतका गरा गराहरूमा धानका बोटहरू झुल्न थाल्दै रहेछन् क्यारे। सुनौला देखिन्थे ती। झल्यासै सम्झी बाउलाई। दसैँको मुखमा बाउ बितेका 12 वर्ष भइसकेछ। सानी पक्राउ परेकी हो 6 वर्ष अघि, अर्को साल बितिनामा। अनि त एक्लो भई लच्छी। एउटै सहारा छ अमितको। बाउको टुङ्गो नभएपछि कसले दिन्छ नागरिकता, के गरी खान्छ पछि? डर देखाएकी थिइन् देवकुमारी फुपूले। पिर लागिरहन्छ। भित्र गई लच्छी। निद्रामै थियो अमित। तिम्रै नाउँबाट पाउँछ नि, नडराउ, आउँछ त्यो दिन। सानीले भनेकी थिए पहिल्यै। आउँछ त होला त्यस्तो दिन पनि। आशा मरेको छैन। बाहिर आई लच्छी। म दिन्छु छोराको हक भनिरहन्छ कान्छो। अरू आशाले हेरी कान्छोको घरतिर। एक पाना माया भरिएर आयो हृदयमा। देखि पातलो धुवाँ पुतपुताउँदै थियो कान्छोको घरको धुरीबाट। थेत, यस्तो पन हुन्छ? भएन। नामदेव झनक्कै भयो। उठ्यो मुढामाथिबाट, भन्यो, साथी हो, बराल सर पोखरेल दाईसँग सिक्ने हो नाटक, नेपाली फिल्म हेरेको भरमा गरेर हुन्छ खै? त्यसमाथि रेखा थापा, विराज भट्ट, निखिल उप्रेतीहरूको झुर फिल्म। फिल्म नै हेर्दा पनि कम्तीमा छिरिङ रिताको हेर, नवीन सुब्बाको हेर, अनि पो हुन्छ। वाल्ल परे सबै, तर टाउको कनायो नामदेमले। भन्यो, छिरिङ र नवीनले फिल्म नै बनाउँदैनन्, त्यही झुर नहेरी के गर्नु है? खै दाई, हामीले हेर्ने भनेको त्यहीँ भोचुर जाँदा हो, भोचुरमा गतिलो फिल्म आउने होइन, भन्यो गणेशले। जस्तो सिको त्यस्तै त गर्ने हो, भनी देवकीले। हो है हुन त, एकछिन घोरियो नामदेम। भन्यो, पोखरेल बुढो पन रक्सी नै धेरै खाने, काठमाडौँमा मात्रै गर्छ नाटक, यसो गाउँतिर पन ल्याए पो। बराल बुढोलाई जहिल्यै युवक हुनुपर्ने, फिल्मतिर पो लाग्यो अब त। जे होस् बुढाहरूले चाहिँ गर्न चाहिँ गरेकै हो। के भन्दै थियो नामदेम, कसैले केही बुझेनन्। सबैले उसको अनुहारमा मात्र हेर्दै थिए। ल ल गर, संवाद लामो लामो भयो, अलि छोटो बनाऊ, हाम्रै गाउँघरको टिपिकल बनाऊ, फिल्मको जस्तो नबनाऊ, अभिनयले नै गर धेरै, भन्यो नामदेमले। दाजुले सिकाइदिनु न, भनी जमुनाले। ल तिमी पानी कसरी पिउँछौ देखाउँ त। जमुना भित्र जाँदै थिए। कता गएको? अम्खोरा लिन। अम्खोरा पर्दैन, हातैले गरेर देखाऊ। जमुनाले दायाँ हातले पानी पिएको जस्तो गरेर देखाई। तिमीले केबाट पानी खायौ? आमखोराबाट। त्यसो भए भएन, नामदेमले भन्यो। उसले दुवै हातले अम्खोरा समाएको जस्तो देखायो। भन्यो, अम्खोरा अलि ठुलो हुन्छ, त्यसमा पानी पनि हुन्छ, दुवै हातले समाउनुपर्छ, घाँटी उँभोतिर तन्काउनुपर्छ, पर्दैन त? खिस्सा हाँसी जमुना। राम्रै छ, गर्दै गर, अरू भोलि भनौँला। नामदेम निस्कियो हलबाट। दसैँ रमाइलो हुन छाडेको धेरै भयो गाउँमा। स्कुलीहरूले सांस्कृतिक कार्यक्रम गर्छन् कोही कोही बेला, यति हो। पहिलेदेखि राईहरूले त बहिष्कार गर्न थालेका, पछि पार्टीकाहरूले पनि सामन्ती चाड भन्थे, गरिब मारा भन्थे होला त नि। फेरि कुन मनले रमाइलो गर्ने र? विदेशिएकाहरू गाउँसम्म आउने होइनन्, सहरबाटै फर्कन्छन्, बरु उतै बोलाउँछन् क्यारे। सहरकाहरू आइहाले पनि दिल खोलेर बोल्ने रमाइलो गर्ने होइनन्। लडाइँमा गएकाहरूको त झन् के ठेगान, जति छन् गाउँमा सबै देखिरहेकै हुन्। मरौ परौको सकेको साध छँदैछ। सामान्य पारामै बित्यो दसैँ, त्यसपछि तिहार पनि सकियो त्यसरी नै। दिउँसोको 2 बजीतिर हल्लिँदै आयो नामदेम। रातो अनुहार, उस्तै आँखा। त्यसको मुखबाट रक्सीको गन्ध ह्वास्सै आयो। थालिस अब? हाम्दिमा फनक्कै भई कराइहाली, देमा। छुस। औँलाले ओठ थिचेर नबोल्न सङ्केत गर्यो नामदेमले। केना? नाङ्लोमा आलो किनामा सुकाउँदै थिइन्। सोधिन् पारुमाले, देतिर। रामे माइलाकोमा गएको, खोलादेउ गरेको रहेछ, थोरै प्रसाद। प्रसाद? हाम्दिमाले मुख बिगारी भनी पारुमालाई, किनामा कस्तो भएछ? आगोले सकेनछ, इस्पालको चिसो। जय गोरखनाथ, लौ जोगी आएछ है। पारुमाले हाम्दिमालाई खै गरिन्। भनिन्, नानी सिधा ल्याइहाल त। अनि घर चाहिँ कता हो भाइको? सोध्यो नामदेमले। त नबोल। हाम्दिमा अगाडि आई नामदेमलाई भित्रतिर ठेली भनी, खुरुक्क हिँड। छोड्न, एकछिन कुरा गर्छु। नामदेम जोगीकै छेउमा पुग्यो। ऊ रालो जस्तै हल्लिँदै थियो उभि उभि। भन्यो, घर कहाँ हो भनेको सुनेनौ? नमात्तिए नामदेम, हाम्दिमाले हपारी भनी, अलि होसले बोल। दे लिसा? सोधिन् पारुमाले। केही पनि होइन देमा, भन्दै थिए हाम्दिमा। केराउनी पानी है दाजु, जोगीले भनिहाल्यो। दिङ्ला बजारदेखि कता? नामदेमले सोध्यो। धेरै तल। जोगीले थैलाहरूको भारी पिँढीमा बिसायो। उठुसुक्क बस्यो पिँढीमै। कालो, पहेँलो, घुर्मौलो, सेतो, रातो रङका ससाना थैलीहरू थिए। ती अरू दुई ठुला पोकाहरूसित माकुरोको जालो झैँ जेलिएका थिए। खपिल्टे आँखा, लप्रक्क परेका ओठ थिए। बटारिएका जुङ्गा, चित्रमा बनाइएका बलभद्र कुँवरको जस्तै गम्बुट भन्छन् गाउँतिर, घुँडासम्म आउने पानीबुट लगाएको, टाटेपाटे ज्याकेट रहेछ सैनिकहरूले लाउने जस्तो, निकै बाक्लो, अनुहार मात्रै देखिने, नाक र घाँटी भने पुरै ढाक्ने उनीको टोपी ओढेको, खाकीको टाटे पेन्ट, दायाँपट्टिको गोजी अलिकता उध्रिएको, पेन्टको फस्नर भने पुरै खुल्ला रहेछ। फस्नर लाउ भाइ, भन्यो नामदेमले। अनि नानी, कस्तो छ हाम्रो घर? सोधिन् पारुमाले। राम्रै छ आमा। जोगीले हतारमै फस्नरको चेन लायो। ज्याकेटको भित्री गोजीबाट बिँडी र लाइटर झिक्यो, सल्काएर फसफस पार्यो। भन्यो, चारै सुर उज्यालो छ। यी मुला, नामदेमले हातै बनायो। ऊ झन्डै लड्यो। थामियो आफै। भन्यो, जो मुलाङ नली फुकेर मागी हिँड्छ, त्यसैले अरूको घरको सुर हेर्ने। जसको आफ्नै सुर के हो पत्तो छैन, उसैले अरूको सुर हेर्ने। सुर भए नली फुकेर मागी हिँड्नु पर्थ्यो? नली होइन दाजु, बराठ हो, जरायोको सिङ, भन्यो जोगीले। जे भए पन ठगी खाने मेलै त हो। त्यति साह्रो चाहिँ नभन्नुहोस् है दाजु। जोगीले बिँडीलाई किचिमिची पार्यो। लाइटर गोजीमा राख्दै भन्यो, बाबुबाजेले गरिल्याएको काम भनेर मात्रै हो, घर घर चहारेर सिधा उठाइ हिँड्ने मन छैन हामीलाई पन।
यो नाथे सिधाले केही पनि लछार्दैन हाम्रो। त्यसो भए के मरिहत्ते गरिराख्छौ त? छोडिदेऊ यस्तो नाथे काम। नामदेमले गोजी छाम्यो, केही भेटेन। भन्यो, तिमीलाई थाहा छ तिमीहरू कसरी जोगी भयौ भन्ने? अलिअलि सुनेको छु। के सुनेका छौ? छ नि अब फेरि लाउने न्युमा तिमीहरूलाई पृथ्वीनारायण शाहले सुराकी पठाएको, मागी खाने पो बनाइदियो तिमीहरूलाई त। फसेको हौ तिमीहरू। खै हामी के जान्नु? लु त्यसो भए बिडी ल्याऊ, भन्यो नामदेमले। जोगीले गोजीबाट बिडी झिक्दै थियो। हाम्दिमाले घचेट्दै लगिहाली नामदेमलाई मतानतिर। सुइय बाहिरबाट कसैले जोडले सुसेल्यो। त्यसपछि कराउन थाल्यो, डाकाहरू, तिमीहरूले आफूलाई के सम्झेको छस्? ए मलाई नचिन्ने फटाहरू, दलालहरू, चोरहरू। फेरि दुईपल्ट सुइय सुइय गर्यो। आज पन धोकेछ त्यसको बाउको मुत। देउमानले बट्नेसोलाई जोडले बटारे, तोर्सोको पोयोभित्र घुसारे, छेउको खोयो ताने, दायाँ काँध खरखर्ती कनाए, गनगनाए, गरी नखाने भो, कहिले सुख नदिने भो, हाम्रै कर्म टोङ्क्याको नै। पारुमाले चोलीको गोजीबाट साल बिँडेको ठुटो झिकिन्, चिम्टाले चुलोबाट कोइला झिकिन्, सल्काइन्, फसफसी तीन सरको धुवा तानिन्, भनिन्, अरूको छोराले भए के के गरिसक्थ्यो, शत्रुबैरी मात्रै हँसाउनु थालो। त्यसो होइन देमा। अघिनोभन्दा अलि परै थिए हाम्दिमा, नजिकै गएर टुसुक्क बसी। अग्रेली केर्साउँदै थिए, डिग्री पास गरेको मान्छे हो, बुझ्छ नि त्यसले पन, केही त सोचेकै होला। भन्नु पन पर्यो नि, हामी पशु बाक्य बुझ्ने हौँ र मुख धोकेर मात्रै हुन्छ। चाहन्छ भने अहिलेको अहिले पाखुरी भएको केटी पाउँछ त्यसले, त्यहीँ एउटाको नाम बिग्रेर बस्नु मिल्छ? देउमानले पोयोमा अग्रेलीको केर्सा घुसारे, फेरि एकपटक जोडले बट्नेसो बटारे, भने छोराले पढो, अब केही गर्ला, सुख देला भनेको खुइताइदियो, शत्रु मात्रै हँसायो। रक्सी पन कसले पत्ताउँछ हौ यति साह्रो, भनिन् पारुमाले। उधारो धोक्दै होला नि, देउमानले भने, कुन दिनदेखि साहुहरू धाउन थाल्छ त्यसबेला थाहा। साले चोरहरूले के सम्झेको छ हँ? एक्कासी ढोका खुल्यो। आँखाको ज्योति उडाउला कि झैँ गरेर राँकोको झरझराउँदो उज्यालो कोठाभित्र फैलियो। ढोकामा देखियो नामदेम। हल्लिरहेको थियो त्यो, खाली खुट्टै तर बायाँ हातमा चप्पल बोकेको, घुँडादेखि उँभोको भाग पुरै हिलो पोतिएको, हाफप्यान्टको इजार बाहिरबाट घुँडादेखि उँभै झरेको, तुर्लुङ्ग भइरहेको, कुमकुममा फाटेको कमिज, गोजी उध्रिएर पल्टिएको, कपालहरू केही कानपट्टि बटारिएका, केही चाहिँ आकाशै छेडुला झैँ गरेर ठडिएका, आँखाहरू एकदम क्रूर जस्ता र रगतै चुहेला जस्ता राता, अनुहारमा जोसिलो आवेग तप्कदै छ जस्तो। कि मुजीलाई मारिदिउँ हो? देउमानले तोर्सो उज्याए। देवा, हाम्दिमाले तोर्सो समातिहाली। सरी है, थोरै सजग जस्तो भयो नामदेम। लुसरुक्क भित्रियो। त्यसले ढाडले नै ठेलेर ढोका बन्द गर्यो। थामिन खोज्दै राँकोलाई अगनामा राख्यो। अलि पछाडि सर्यो, भित्तामा अडेसो लागेर बस्यो। भन्यो हाम्दिमालाई, जा पानीले के लाटाले पापा हेरे जस्तो भइराख्छस्? को आएको छ चिन, मान्छे हुन सिक। थुइक्क कर्म थुके देउमानले। अगेना छेउकै घ्याम्कोतिर फर्किए। दायाँ हात आफ्नै थाप्लोमा बजारे। सिउनीमा उग्रिएर धागाहरू फिरफिराइरहेको ढाकाटोपी भुइँमा खस्यो। अघि नै सिमसिम भइसकेका रहेछन् आँखा। आस्कोटको फेर दलेर पुछे। हताटमै अगनाको अगुल्टो ताने, भने जाठालाई त भो न भो। पारुमाले रोकिन् यो पटक। थेत, देउमानले अगुल्टो यत्तिकै छोडिदिए। कति दुःख दिन्छस् माइला, यसरी कतिन्जेल पुग्छ, भनिन् पारुमाले। लु छोड्देऊ है, देउमानले बीचमै कुरा काटे। यसलाई सम्झाउनु र भालुलाई पुराण लाउनु उस्तै हो, बुझ्दैन। यसले पढेको त सुँगुरलाई जुनै भो। पढालेखा मान्छे, अब त केही गर्न माइला। पारुमाले स्वाक्क गरिन्, भनिन्, बरु तेरो दाजु बाँचेको भए। लु भो नरौ है, देउमानले आँखा झिमझिम पारे, भने ढुङ्गाको अघि रोएर केही हुँदैन, गएको कुरालाई सम्झेर पन फाइदा छैन। के गर्नु, बिग्रिने र जानेकै माया लाग्दो रहेछ। ला, हाम्दिमाले नामदेमलाई एक लोटा पानी दिई, सोधी, भात पस्किदिउँ? पर्दैन, ठाडो घाँटी लगाएर गटगटी पानी पियो नामदेमले। लोटा भुइँमा राख्यो, भन्यो, खाएरै आएको। कसकोमा? लच्छीकोमा? कड्के नजर बनाई हाम्दिमाले, नकरा, जसकोमा भए पनि किन चाहियो? त चाहिँ नकरा, पारुमा कड्किन्, भनिन्, अलि इज्जत इमानको पन ख्याल गर। यी इज्जत, नामदेमले आफैलाई लेपार्यो, भन्यो, कहाँ छ हाम्रो इज्जत? के छ त्यस्तो? बराजुको पालामै पोली खाएको, गरी खानेले पो इज्जत हुन्छ। धाकधक्कु लाएर थोरै इज्जत बन्छ? गरी खान त जाठा, बना न इज्जत, देखा। फरक्कै फर्किए देउमान, भने तेरो चाहिँ यो चालले बाउ चाहिँ लु भो, झन्डै रोइन् पारुमा। हिँड सुत्नु, हाम्दिमाले तानेरै उठाइ नामदेमलाई। हुर्रिँदै हिँड्यो नामदेम। थाम्दै थिए हाम्दिमाले। मतानको ढोका बन्द थियो। बाहिरबाट ठेली ढोका खुल्यो। हुली नामदेमलाई कोठाभित्र। ढोकानेरै छ क्यारे स्विच। थिची, बल्यो बत्ती। ठेलिदिई ओछ्यानमा नामदेमलाई। उत्तानो लड्यो नामदेम, भनी मर यत्तिकै हिर्दोक कैँको। झ्याल खोलिदिई हाम्दिमाले, सिरक ओढाइदिई, सम्झी राति तिर्खाउँछ।
गई घर भान्साकोठामा पसी एक लोटा पानी भरी। फेरि सम्झी लोटाको पानीले पुग्दैन, चाहिन्छ पुरै एक जग, जगमै भरी आई मतानमै। टेबलमा राख्न खोजेकी थिई जग, किताबहरू छरपष्टै रहेछन्। एक छेउमा राखी जग, मिलाई किताबहरू खातखातै पारेर राखी। केही भन्न मन भएथ्यो नामदेमलाई। अघि देमाको कुरामा गुर्न थालिसकेको थियो नामदेम। हावा चलेको छैन हिजोदेखि। बाहिर एकोहोरो सिमसिमे झरी छ। सोलारको तारबाट आउने करेन्ट ठप्प, ब्याट्री जाम, जीवनकै पाउडर जस्तो जाम भएको छ शरीर नै एक प्रकारले। भित्ते घडीले छ्याक छ्याक गर्दै समय दगुराइरहेको छ निरन्तर। अघि नै निद्राको पल्ला हल्का भएर माथि उठिसकेको छ। ह्याङओभरका आँखाहरू सायद रक्तिम नै हुन्छ छ। बिहानको उज्यालो झ्यालबाट छिरेर कोठाभरि फैलँदैछ अझै। यस्तो अनुरागको सुरुवात कि भित्ताभरि पोतिएको कमेरो राताम्य उज्यालोले लछप्प छ। खुसीको पुलकित छाया त्यहीँनिर आवर्तन परावर्तन भइरहेर दुवैमा सक्रिय छ। क्रमशः अरू उज्यालो बढ्नुको गतिशीलता उसरी नै मिरमिर छ। टेबलमा हेऱ्यो नामदेमले, किताबहरूको अग्लै खात रहेछ। माथिबाट थिच्दै झारेको जस्तो बिटबिटमा पढ्यो नाम नामदेमले यसरी: ब्राह्मणवाद विरुद्ध उत्पीडित वर्ग प्लस जनजाति, दुर्गाहाङ याख्या राई, दुर्भीषण नारायण ढकाल, 16 साँझहरू गोविन्द वर्तमान, होङ्ग्याङ्रो भोग र पाङ्रा उपेन्द्र सुब्बा, करङको हिरासत हाङयुग अज्ञात, नयाँ घर आहुति आमा म्याक्सिम गोर्की, चेखवका कथाहरू आन्तोन चेखव, आधुनिक सोभियत कविताएँ। भित्तामा पोस्टर रहेछ छाँगो झर्दै गरेको खोलाको। केही लेखौँ लाग्यो नामदेमलाई। हेऱ्यो टेबलमा अलपत्र रहेछ दुई पाना कागज। फुली फुस्केको जिस्ताबाट छुट्टिएर तान्यो, बाँसको कपमा रहेछ डटपेन। ओछ्यानमै ढल्किएर थाल्यो लेख्न यत्तिकै। खोला सधैँ उँधै उँधो, खोला सधैँ फालै फाल, खोला सधैँ भिरै भिर, खोला सधैँ छाँगै छाँगा, खोला जीवन, खोला विचार, खोला दर्शन। खोलाको गति हेरेर बस्दा, खोलाको रमिता हेरेर बस्दा मान्छे पो खोला भइसकेछ। थेत भएन, नामदेमले भनिहाल्यो। के भएन, अझै उठेको छैनस्? हँ, झसङ्ग भयो नामदेम। फरक्क फर्क्यो। दुवै हात पछाडि लुकाएकी थिए हाम्दिमाले। ठिङ्ग उभिएकी थिए उसै। झरिली हुँदै आई एकाएक हेर्दा हेर्दै अनुहारमा चमक थपिन थाल्यो अझ अझ। ओठमा सुन्दर मुस्कुराहट पलायो। सोध्यो, के लुकाइस्? पहिले उठ। झन्डै उठ्यो नामदेम, सम्हालियो तुरुन्तै। भन्यो, बाहिर जा। जान्न। अझ नजिक आई हाम्दिमा। ओइ, अत्तालियो नामदेम। टेबलको टाउजर तान्यो। भन्यो, बाहिर जा। लाजले भुतुक्क भई हाम्दिमा आँखा चिम्म गरी निमेषमै सिरकभित्रै घुसारेर नामदेमले टाउजर लगायो। केही जिते झैँ दम्बिलो भयो। खाटबाट झऱ्यो, ठिङ्ग उभियो। भन्यो, ल देखा, के हो? हाम्दिमाले आँखा खोली नामदेमलाई गमरमै अँगालो मारी। हातमा के थियो नामदेमले देख्न पाएन। हाम्दिमाले पछाडिबाटै नामदेमको कुमदेखि पिँढसम्म नापेको मात्र थाहा भयो। ठिक्क भएछ। हाम्दिमाले अँगालोबाट छुटी केही पछाडि सरेर खैरो रङको स्वेटर देखाई भनी, लगा त। खैले? नामदेमले हाम्दिमाको हातबाट स्वेटर थुतियो र लगायो। नापेरै बुने जस्तो भएछ। हाम्दिमाले स्वेटरको कलर र बाउला मिलाइदिए। फुपू, मेरो सक्स, रिदुम करायो। आएँ। अलि पछाडि सरेर नामदेमलाई हेरी हाम्दिमाले देखि एउटा व्यवस्थित मान्छे जस्तो। फुपू, रिदुम फेरि करायो। आएँ है आएँ। हाम्दिमा फरक्क फर्केर गई। भनी, तिमी बाउ छोराले मेरो मासु खान्छौ। नामदेमको सामु झलास्स भएर आइरम्बा। हरेक बेलुका छोरो टिभीको स्क्रिनमा झुन्डेको झुन्डै, सधैँको टम एन्ड जेरी। बाबु चाहिँ यो भएन त्यो भएन भन्दै फर्केर गनगन गरेको गरे। दिक्क मानेर रम्बाले हपार्थी, तिमी बाउ छोराले मेरो मासु खान्छौ। ह्या, रिदुम टिभी बन्द गर्थ्यो। नामदेम अबाक भयो। दोहोरियो तेहोरियो उही वाक्य, तिमी बाउ छोराले मेरो मासु खान्छौ। के भो? हाम्दिमाले हपारी। तेरो आँखामा आँसु त लोग्ने मान्छे के भोगेको छस् तैँले र तेरो आँखामा आँसु? म त पत्याउँदिनँ। आँखा झिमझिम पारेर आँसुलाई आँखाभित्रै सुकाउन खोज्यो नामदेमले। तरल्न पर्यो, किन मान्थ्यो? नाकका दुई छेउका खोल्सीहरूबाट बगेर ओठमाथि हुँदै पक्क तपक्क खस्यो भुइँमा। भन्यो, अँ, लोग्ने मान्छे त ढुङ्गा, ढुङ्गाको मन हुँदैन, हृदय हुँदैन, मुटु हुँदैन, दुख्दैन, रुँदैन लोग्ने मान्छे, होइन त? यसै भन्न खोजेको होइनस्? हो, रुनु सुहाउँदैन तैँले। तिमीहरू छोरी मान्छे मात्रै भावुक, तिमीहरूको मात्रै आँसु हुन्छ, तिमीहरूले मात्रै दुःख भोग्छौ, तिमीहरू मात्रै। नबोल। हाम्दिमाले गमलङ्गै अँगालो मारी नामदेमलाई भनी, के म तेरो दुःखमा दुखी भएको छैन र? मैले बुझेको छैन र तँलाई? म लु भो अब। झन् बर्र भयो नामदेम। रुन्चे कहीँको। नामदेमको अँगालोबाट फुत्की हाम्दिमा। उसले नामदेमको आँसु पुछिदिए। कतिखेर हो सिम भइसकेकी रहेछ हाम्दिमा पनि। अझ धेरै रौँ भएको हो त्यसलाई। छेक्यो केहीले डह्रो मन गरी सोधी, के भो, रम्बाको याद आयो?
अँ, तैँले दिलाइस्। झ्यालदेखि बाहिर पिच्च थुकी आम्दिमाले पछाडि सरी फेरि ढाडस दिन मन लाग्यो। भनी, अब त्यसकै नाममा रोएरै जिन्दगी बिताउँछस् त? खुट्टा पो नपाउनु, खुट्टा भए जुत्ता कति हो कति, उमेर बितेको छैन। 101। फुपू, रिदुमले फेरि बोलायो। फेरि किन? मेरो ह्याट त्यति पनि खोज्न सक्दैनस् त? ठ्याक्कै बाउ। नामदेमलाई सतत हेरिराखेर गई आम्दिमा। नामदेम मूर्तिवत उभिरह्यो। निकै बेरपछि मात्र त्यसले बाहिर हेऱ्यो। त्यही बेला निधारमा बिहानको बतासले चिसो स्पर्श गरिहाल्यो अनि सम्मुखै उभियो त्यही असारे फुलको बोट, पात झरिसकेको। झल्यास्स भयो। अहो, त्यो उसको अतीत। जीवनका धेरै अर्थहरूमा त्यहीँ रमाउँथ्यो, त्यहीँ बाँच्थ्यो, त्यहीँ उत्साहित हुन्थ्यो, त्यहीँ जीवनको पल्लवित अनुप्रास मिलाउँथ्यो। हाँगा हाँगामा नाच्थे जोडी जुरेली, त्यही प्राप्तिको समीपता पाउँथ्यो। लयात्मक लच्केका हुन्थे डालीहरू, त्यही सम्भावनाको उचाइ छाम्थ्यो। वसन्तको पालुवा, ग्रीष्मको झपक्कै तरेली र वर्षाको फक्रदो तमनीयता त्यही जित्थ्यो जिन्दगी। शरदमा झर्न थालेका पातहरूमाथि शीत टप्किन्थ्यो र पोखिन्थ्यो सूर्योदयको रातो किरण। त्यही रङ्गीन खुसी हाँस्थ्यो। हेमन्तको अन्ततिर डाँठ डाँठमा बस्न थाल्थे मायावी कोठाहरू, त्यही आह्लादित हुन्थ्यो। असारमा झपक्कै फुल्थ्यो, मन्द बतास चल्थ्यो। मसिना मसिना फुलका पत्ताहरू बैजनी रङका फुरुक फुरुक उड्दै खस्थे आँगनभरि। हो, त्यही थिए सम्भावनाहरू विजयका। आइज न दाजु, अघि नै पुगिसकेकी हुन्थे आम्दिमा फुलका पत्ताहरू टिप्न। सिक्रै सिक्रा थिए असारेका हाँगाहरू, आकाशतिर थुतुनो उद्दाइरहेको जस्तो देख्यो हाँगा हाँगा चहार्दै नाचिरहेको एक्लो छिनबारीमालाई। एकतमास भयो उसको भागभङ्गीमा खिरिलो थिएन, भाका स्वतन्त्र थिएन, थिएन मुक्तिको लछप्प लय। एक्लोपनमा वशीभूत भयो नामदेम। धर्रै च्यातियो छाती, गाँजा परे हृदयका खेतहरू। अनायास भन्यो त्यसले, जिन्दगी। आइयानी गोठाला दाइले गोठैमा सार्यो, आइयानी लैलै पुर्यायो लाखामो, लैलै पुर्यायो लाखामो, आइयानी खाना र लाउन दलौतै भयो, आइयानी लैलै। गाउँदा गाउँदै देउमान बुढाले खक्क खोके, थु गरे। एक लाफ्रो खकार चुलोमाथि खस्यो। भन्यो, त्यसको बाउको लाद्रोपन कस्तो आउँछ हौ? हना के गर्छौ है? पारुमाले हातको कुचो छाडिदिन्, भनिन्, चुलामा परेको बा। आइहालो, के गर्नु त? बुढाले तोर्सोमा पोयो लाए, एकचोटि मज्जैले बट्नेसो बटारे, भने अब नकराउ, यस्तै हो, दिनले जा जा, रातले आइज आइज भन्दै ल्याएपछि। पारुमाले झुम्रो कपडाले खकार पुछिन्, चुलो अघि घुँडा दसेर नमस्ते गरिन्, भनिन्, साकु च्याउ, दिमा दिबा च्याउ, छेमायुङ मुनाबिङ है। बुढाले अघिकै गीतलाई गाउन थाले, खै दियौ तमाखु, लैलै खै दियौ त। मतानबाट गिटार बजाएको आवाज आउन थाल्यो त्यही बेला। ऊ थालो है त्यसको बाउको ढ्याङ्ग्रो। बुढाले त्यहीँ बट्नेसो बटारे, भने यो जाँठाले पनि भाका टिप्दैन। आशिकी बनाया, आशिकी बनाया, आशिकी बनाया अपने। गिटारसँगै चर्को चर्को आवाजमा गाउन थाल्यो मतानबाट। बुढाले तोर्सोलाई भुइँमा यत्तिकै छोडिदिए। गोजीबाट पाते बिँडी झिके, अगुल्टो ताने, बिडी सल्काए, फसफसी ताने, भने यही ढ्याङ्ग्रोले बिगार्ने भो उही दाजुकै बाटो। नामदेम जन्मदा खोरका भालीहरू दर्जनौ काटिए। सुरुवाको झोल बन्यो। जुवानो मसला नभएको होइन, स्वापका दानाहरू जाँडमै झानिए। गर्ने जति सबथोक गरेकै हो, खै के भएको हो, महिना दिनसम्म पारुमाको दुध नै पग्रेन। केराको हरियो पातमा राखेर खेलाउँदै हुर्काइन् सोङ्या बोजूले। शान्तेकी आमाको दुध खाएर बाँच्यौ नामदेम। जगरमानले जोखानामा भनेझैँ भयो। 6 महिनाको हुँदै थियो। पास्नीको तयारी गर्दा गर्दै स्वयंमा बोजूको चोला उठ्यो अपरझटको बिमारले। पारुमाको महिनावारी पनि बन्द भयो। अर्को सालको कोजागत पुण्यको रात जगरमानले पनि यस धरतीबाट बिदा लिए। रक्सी लागेको थियो भर्याङबाट लडी झरेर। ठ्याक्कै 14 वर्षपछि खुल्यो पारुमाको महिनावारी। अचम्मै भयो, बिर्सिसकेको पो। पुरापुर 3 महिना नित्तोले चल्यो, फेरि रोकियो। गर्भ पो बसेछ। सुरु सुरुमा त लाजी जस्तो भयो, भन्न पनि कस्तो कस्तो, फेरि हर्कै पनि त थियो, कोख भरियो क्यारे। जन्म्यो कान्छो छोरो, दितेन नाम राखिदिए हर्कैले देउमानले। लाहुरे बनाउने खुल्ला इच्छा छ देउमानको। ए हुन्देऊ नै, अघिल्लो जुनीको कर्मको फल हो, भोगी खाओस् भनिन् पारुमाले। भनेर कहाँ हुन्छ? बुढाले बिडीको आगो मारे, बाँकी खिल्ली कानमा सिउरिए, भने कुद्नु छाडेर। ओहो जामजाम रेलैमा। एक्कासी बाहिरबाट ढोका खोलियो। अँगालो मारेरै नामदेम र अहेब यादवले प्रवेश गरे। अहेबको हातमा उज्यालो बलिरहेको टर्च थियो। तुरुन्तै निभायो। दुवै मातेका थिए, हल्लिँदै थिए। त नेताको विरोध गरिहालेको सरुवा मिलिहाल्यो हँ? कि दाजु मादरचोद जो सबकुछ गरिहाल्यो हँ? यसले आउँदो चुनावमा हारिलिन्छ हँ?
भने अहेबले। हे सराप! देउमानले नामदेमलाई घोसे मुन्टो पारेर हेरे। आँखाहरू पर्लक्कै पारे उनले। छुस गरेर चोर औँलालाई ओठमा राख्यो नामदेमले। ढुनमनिँदै बस्यो। आमालाई हेऱ्यो। यादवलाई तानेरै बसायो। भन्यो, बस डाक्टर बस, यो गाउँको त भगवान होस् भाइ, बस। तर खै यो घरमा कसैले तँलाई बस भन्दैन। यहाँ भावना र सम्मान केही पन छैन, केही पन छैन यो घरमा। यो मान्छे बस्ने घर होइन यो त। देउमान जुरुक्कै उठे, बाहिर गइहाले। गयो बुढो, फिस्स हाँस्यो नामदेम। त्यसले बाउलाई परैसम्म हेरी पठायो। यादवपट्टि फर्कियो, मुन्टो हल्लायो, भन्यो, अह, मुला बाउहरूसँग कहिले ठ्याक नमिल्ने रहेछ। बुढाहरूको सोच नै सावा अक्षरी क्या। यसरी कति दिन पुग्छ माइला, कति दिन चल्छ? पारुमाले भनिन्, तेरो बाउ चाहिँ यो उमेरमा पन घोटिएको घोटियै गर्छ, रातो दिन काममा। हाम्दिमाको उस्तै मरिहत्ते छ। अब त तेरो छोरा नै जिम्मा लाइस, त चाहिँ रल्लिएर मात्रै हिँड्छस्। यसो केही सघाए कति अलुङ्गो हुन्थ्यो। लु भो आमा, तिम्रो छोराले पन कम दुःख गरेको छैन। कम गरेको? गड्याम्म गरेर ढोका बज्यो, खुल्यो ह्वाङ्गै। नाकका पोरा फ्वाँ फ्वाँ पार्दै पसी हाम्दिमा। सरी है म्याडम, नमस्ते। आज त डाक्टरले नै खाउँ भनेर पो। नामदेमले हातै जोड्यो। लत्रक्कै भयो त्यसको मुन्टो। दायाँ हातको बुढी औँला र चोर औँलालाई चिम्टा जस्तो बनायो। भन्यो, यसो अलिअलि। सम्झ नै नानी, भनिन् पारुमाले। उनी पनि गइन् लोग्ने गएकै बाटो। तब म गइहाल्छु दाजु, उठ्यो अहेब। बस डाक्टर बस। अहेबलाई तान्न खोज्यो नामदेमले, सकेन। भन्यो, अरे त त मेरो भगवान होस् यार, बचाइस् त मलाई, बस। होइन दाजु, म गइहाल्छु हँ, भन्यो अहेबले। टर्च बाल्यो, भन्यो हाम्दिमालाई, ल दिदी गइहालेँ म। बस न यार। मुन्टो उठायो नामदेमले। देख्यो हाम्दिमालाई उसरी नै फ्वाँ फ्वाँ गर्दै थिए। लडखडाउँदै उठ्न खोज्दै थियो नामदेम। चुप लागेर बस्छस् कि? नामदेमलाई ठेलेर बसाए हाम्दिमाले। भनी अहेबलाई, राम्रोसँग जाऊ है भाइ। हस् दिदी, गयो अहेब। यो घर त घर भए पो, मान्छे बस्ने भए पो मान्छेले बास पाउँछ। कराइस् त? हाम्दिमाले मुखै थुनिदिए नामदेमको। छोड। हाम्दिमाको हात झड्काडेर उठ्यो नामदेम। ढोका बाहिर हेऱ्यो त्यसले। भन्यो, पखै डाक्टर, म पन जान्छु। साँच्चै खोजिस् त? नामदेमको कपालमै लुछी हाम्दिमाले। झालङ झुलुङ पारिदिए त्यसको मुन्टो। भित्तोमा हुत्ताइदिए नामदेमलाई। भनी, कति दुःख दिन्छस्, कति सताउँछस्। सरी नानी। लत्रक्कै पर्यो नामदेम। थचक्कै बस्यो भुइँमा। खै के भयो, रुन पो थाल्यो। लु भो, आँसु पुसिदिए हाम्दिमाले। सोधी, भात खाने? खान्न, सुत्छु। उठ्न खोज्यो नामदेम। हात दिए हाम्दिमाले। उठ्यो, लरबराउँदै हिँड्यो। झन्नै ढुनमुनियो। बढी नै लागेछ आज। काँधे थापी हाम्दिमाले। पुरै कोठामा मरितरी। बत्ती बाली स्विच थिचेर कसोकसो नामदेमकै खुट्टोमा अल्झिए ऊ। आफू पो लडी ओछ्यानमा। उहीमाथि घोप्टो पर्यो नामदेम। अत्ताली हाम्दिमा उखुस मुखुस भई उठ्यो तरङ्ग। सास बढ्यो, मुटुको धड्कन बुरुक बुरुक भयो, शरीर काँप्यो, नसाहरू सबै थरथराए। तातो उच्छ्वास फैलियो उसरी नै। त्यहीँ एक प्रकारको मधुर बासना घोलियो। त्यहीँ उकारान्त भई हाम्दिमा झन्डै आवेशमा आई। मनै त हो, झन्डै जाग्यो अपरिचित तर मिठो अभिष्पा। ओठमा ओठ जोडिदिउँ जस्तो, पुरै समर्पित भइदिउँ जस्तो। झल्यास्सै भयो त्यहीँ लाउरे, जर्खराउँदो थर्र काँपी। आँखा खोली उस्तै क्रूर, अनि त पलमै मर्यो अभिविष्ट त्राण। खै छोड, पन्छाई नामदेमलाई। उतापट्टि डङलङ्गै भयो नामदेम। सम्हाली हाम्दिमा गनगनाई के के घिच्छ र? घुर्न थालिसकेको थियो नामदेम। सिधा पारेर सुताइदिए। सिरक ओढाइदिएर भागी आफ्नै कोठातिर। मनभरि हुरी चलिरहेकै थियो। थामिने छाँट थिएन हत्तपत्त। आइँ आइँ, गोठको भैँसी कराउन थाल्यो। फेरि उल्टो कि क्या हो? देउमानले टाउको गनाए। भने, नहुने बेला त केही पन पो काम लाग्दैन। डुवा गोरु करायो। गोरु पो खुस्को कि? पारुमाले अगुल्टो झिकिन्। धितेनलाई दिइन्। भनिन्, जा जा नानी। हद्रङ्ग गरेर एक्कासी ढोका खुल्यो। एक झोक्का तातो हावा ह्वात्तै भित्र पस्यो। देमा, बाहिर त कस्तरी उज्यालो। हाम्दिमा अत्ताली भनी, आगो लाग्यो कि क्या हो? हँ, के भन्छ यो केटी? जुरुक्कै उठे देउमान। भने, यो केटाको त भर हुँदैन है। देउमान बाहिर दौडिए, धितेन पनि दौडियो। सँगसँगै पछ्याए पारुमा, हाम्दिमा र रिदुमले। आगो लागो, आगो लागो। देउमान आँगनमा ओहोरदोहोर गर्न थाले। जोड जोडले कराए, गुहार गुहार। सुई सुई। धितेनले जोड जोडले सुसेल्यो। हुरहुर्ती बल्दै थियो मतानको छानो। देमा हौ। अत्तालिएर पारुमालाई अँगाली हाङदिमाले। फुपू। रिदुमले हाङदिमाको हात समायो। रोगो रोगो रोगो। पारुमाले हाम्दिमालाई थमथमाइन्। प्रार्थना गरिन्, हे सुम्निम्ना पारुहाङ झाराक, हे मिचाङ देउ, रक्षे गर, रक्षे गर। ए के भौ? पल्लो माथिल्लो डिलबाट आवाज आयो, आगो लागो, आगो लागो। उसरी नै ओहोरदोहोर गर्दै थिए देउमान। भने, ए जेठा आऊ नै। सुई सुई। धितेनले सुसेलेको सुसेलै गरिरह्यो।
आगो लागो, आगो लागो, मान्छेहरू कराउँदै आउन थाले। नामदेम, ए नामदेम, पारुमा कराइन्। नामदेम बिउजियो। तातो रापले सेक्दै रहेछ। लरबराउँदै उठ्यो। बाहिर निस्कन खोज्यो। ढोकामाथि टाउको ठोक्कियो त्यसको। त्यहीँ लड्यो। एकछिन त तिलमिलायो नै, फेरि बल गर्यो र बाहिर निस्क्यो। चटट चटट ड्याम्म डङरङ्ग चटट ड्याम्म। वातावरण कोलाहलले भरियो। मतानको पूर्वपट्टिको धुरीबाट आगोको लप्का माथि माथि जाँदै थियो यति बेला। हाहा र हो हो बढ्न थाल्यो गाउँमा। धौले कान्छो हातमा कुट्टो बोकेर आइपुग्यो। कोदालो सहित ढुनमुनाउँदै आए रामे माइला। दिवाङको हातमा बन्चरो थियो। कान्छी मायाले स्याउली हम्काउँदै थिइन्। सुकेका झाँगाहरू थिए जयकुमारसँग। लच्छीले आउँदा आउँदै एक बोल पानी ल्याएकी रहेछ। देवगणले खोसिहाल्यो, फाल्यो बाल्टीसँगै आगोमा आत्तिएर। हातमा बाल्टी झुन्डाएर वालवाल्ती हेर्दै थियो हरियाङ। खोस्यो फेरि देवगणले, फाल्यो एक फोहोरा पानी आगोमा, झ्वाइँ गर्यो। फेरि हुरुरियो आगो, तेल जस्तो पो भयो त्यो त। ए नानी, ल्याउ पानी छिटो, करायो धौले कान्छो। माटोले पन हान है, जयकुमारले भुइँ खोस्रिन थाले। कोदालो ल्याउ है कोदालो। रामे माइला डिलमाथि चढे। सामान नै सामान के के छ, पूर्ण डोटेल कराए। तब पो बुक्रुकै उफ्रिएर पस्यो धितेन। उफ्रियो धिवाङ पनि। गरगहना पनि छ कि? माथिल्लो तलामा बाकस छ, कराई हाम्दिमा। लुलु त्यहाँ गइहाल, हरियाङ करायो। उफ्रिएर बस्यो सोमकुमार। भकाभकी सामान फालिन थाले बाहिर। आगोसँग आत्तिएर हुँदैन है, होसले काम गर्नुपर्छ भने रामे माइलाले। घारोले मात्रै भेट्छ है। जयकुमारले माथिल्लो गराबाट माटो फाल्न थाले। लच्छी र कान्छी मायाले बाल्टी र बोलबाट पानी ओसारे। रामे माइलाले लामो घारोले आगोमाथि निरन्तर हिर्काइरहे। देवगढले पानी फालेको फालै गर्यो। वीरमान माइला देवाहरू आइपुगे घस्रदै। आगो मत्थर हुँदै आयो। अन्न छ कि? कोही करायो। कागजपत्र नि, थपे रामे माइलाले। अक्क न बक्क भएर अहिलेसम्म एकोहोरो भइरहेथ्यो नामदेव। कागजपत्र भनेपछि झसङ्ग भयो। अत्तालिँदै भित्र जान लर्खराउँदै ढोकातिर दौड्यो। नामदेव, तँ सक्दैनस्, नजा, हकारिन् पारुमाले। यति नै बेला एक लप्का आगो नामदेवको टाउकोभरि झर्यो। ऊ बुरुक्कै उफ्रियो, उत्तानो पछारियो। पापा, रिदुम कहालियो। फेरि अर्को लप्का उसको अनुभरि झर्यो। यसरी पोल्यो कि क्षणभरमै निष्क्रिय भयो ऊ। कसैले पानी खनायो कि, कसैले घिसार्यो र कसैले सुतायो कि पूर्ण चेतमा आउँदा हाम्दिमाले चिल्लो र्याल दलिदिँदै थिए। बिस्तारै सासले फुक्दै थिए नामदेवको अनुहारमा। कचौरामा केही लिएर टुसुक्क बसेकी थिए लच्छी। ऐया भन्यो नामदेवले, अब सन्चो हुन्छ, घिउकुमारी दल्देको भनी हाम्दिमाले। धन्नले काका, लच्छी यत्तिकै टोलाई। उतापट्टि फर्केर एक सबको मजेत्रोमा आँखा पुसी त्यसले भनी, अबदेखि रक्सी नखानु काका। हिजो कान्छी मायाले भन्दै थियो, गाउँमा त तपाईँलाई रक्सी माइला पो भन्छन् अरे, म त मरिगइन नि। अहेब लिएर आइपुग्यो धितेन, मलमपट्टि गरियो। यति हुनलाई अस्तिदेखि नै फुरफुर फुरफुर हुँदै थियो यो जाँठा, भने देउमानले। भोन देवा अब, भनी आमदिमाले। पिलिक्क हेऱ्यो नामदेवले मतानतिर। कालो डढेको ढिस्को मात्रै देखिँदो रहेछ मतान त। दिन्न के, काखीमुनि लुकायो सेना पक्षको एक्लो शोभितले। नदे न त, म पनि आमालाई माग्छु। ठुस्स पर्यो माओवादी भएको अमित। हट्यो शोभितको छेउदेखि, गयो रिदिमको नजिक, भन्यो कट्टी। कट्टी के त? शोभित दृढ भयो। म त फुपूलाई माग्छु, भन्यो बीचबीचमा झन्डा बोकेर उभिने रिदुमले। दगुरिहाल्यो भित्र। सेना र माओवादीको लडाइँ खेल्दै थिए रिदुम, अमित र शोभित। अमित र शोभितसँग थिए काठका बन्दुकहरू। भुटुटु भुटुटु गर्दै लखेटा लखेट गर्दै थिए भर्खरसम्म। घरि सेना पक्षको शोभित पछि हट्थ्यो त घरि माओवादीको अमित। नाकबाट चुहिँदै थियो सिँगानको र्याल। त्यहीँ थपिँदै थियो धुलो। थाकेर बिसाएका थिए भर्खर। एउटा उत्कृष्ट नाटक जस्तै लाग्यो नामदेवलाई। सिन्के धुलो र कोरी खेल्थे नामदेवहरू सानो छँदा। लाग्यो समय फेरिएकै हो। गुडियासित मात्रै खेल्थ्यो रिदुम। खेल्थ्यो प्लास्टिकको मोटर गुडाउने, खेल्थ्यो हवाईजहाज उडाउने। पिस्तोल ताक्थ्यो नामदेवको छातीमा, ताक्थ्यो छुच्ची, ठ्याक्क मात्र गर्थ्यो, अर्थात् पड्कैदैनथ्यो। भन्थ्यो आफै ढिच्क्याउँ ढिच्क्याउँ। आयो रिदुम, बटुकोभरि भुटेको मकै ल्याएछ त्यसले। ने, रिदुमले एकमुठी मकै दियो अमितलाई, भन्यो शोभितलाई, हामी तसँग नखेल्ने अब। हुर्रे दियो, चाउचाउ खोज्थ्यो। चाउचाउ दियो बिस्कुट माग्थ्यो, बिस्कुट दियो क्याडबरी, क्याडबरी दियो आइसक्रिम भन्थ्यो। छिनछिनमै माग फेरिरहन्थ्यो। त्यसमाथि कमजोर दाँत, किराले खान थालेको, बदाम खाँदा समेत दुख्थ्यो, हुरुक्कै हुन्थ्यो। आइसक्रिम नदिनु भनेकै थिए डाक्टरले, नदियो ठुस्स परिहाल्थ्यो। भातै खान मान्दैनथ्यो, नमान्थ्यो पढ्नै। उसकै लागि त हो दुःख गरेको, उही त हो सम्पूर्ण सुख। धेरै चल्दैनथ्यो। रम्बाले दगुर्नै पर्थ्यो पसल पसल। जे जे भन्यो रिदुमले, जता जता पाइन्थ्यो मागे बेमोजिम। अहिले चबाउँदै थियो कराम कराम भुटेको मकै। न दुख्थ्यो दाँत, न थियो कुनै घुर्काई।
आऊ, रिदुमले तान्दै लग्यो अमितलाई अर्कैतिर, आँगनको पल्लो कुनामा। कुनै पश्चाताप गरेन शोभितले, आफ्नै धुनमा मग्न भयो खेल्न वल्लो कुनामा। घर पो बनाउन थाल्यो इँटाका टुक्राहरूले घेरो हाल्दै। 3वटा कोठा भएका। काखीमुनि गोजीमा रहेछ चिउरा, चिउराको फ्वाक पनि लाउँदै घरिघरि। दिनको मध्य हुँदै थियो। आए धौले कान्छो र लच्छी। कहाँबाट आयो है परेवा जोडी? जिस्काई हाम्दिमाले। छ्या फुपू पनि। थोरै लजाई लच्छी। के को परेवा जोडी नि फुपू, सखेवा जस्तो चाहिँ। कान्छोले एक आँखा तारो मार्यो लच्छीलाई, भन्यो टिन गरे कान्छोको मायाले। नबोलै कान्छा, रोकिहाली लच्छीले भनी सोसकीहरूको कुरै। बाबा बनाएको घर यत्तिकै छाडेर गयो शोभित कान्छोको नजिकै। कान्छोले जुरुक्कै उचाल्यो र काँधमाथि चढायो शोभितलाई। आमा, अमितले पनि छाड्यो रिदुमलाई, गयो लच्छीको काखमा। लुटुपुटु भइहाल्यो। रिदुमले आशालु हेऱ्यो नामदेमलाई। नदेखे चाहिँ गर्यो नामदेमले। आइज नानी, अँगालो थापिदिए हाम्दिमाले। दौडेर गयो रिदुम हाम्दिमाको अँगालोमा। खिस्सा हाँस्यो नामदेम। बुझ्यो प्रत्येक पुस्तामा इखालु छ मान्छे। भचुर जानुपर्ने भनेको आन्दोलन पो भइरहेछ अरे, भन्यो कान्छोले। राजा पनि फालिन्छ अरे अब चाहिँ। लच्छीले पुलुक्क हेरी नामदेमलाई सोधी, होइन त काका? अँ, अब चाहिँ। तँलाई यही बेला भचुर किन जानुपर्ने नि? कान्छोलाई सोधिहाली हाम्दिमाले। चामल लिन नि फुपू। के भन्छ? के गर्नु त फुपू, आफू आइमुई परिएन। कान्छोले हेऱ्यो लच्छीलाई, भन्यो, देवाङको खाने होइन म, भचुरबाटै बोकी खान्छु बेसा। त्यसो नगर्नु कान्छा, रिसखा आफू बुद्धिखा अर्को, मिली खानुपर्छ। त्यही त भनेको, यो मुर्दारलाई लागे पो। हेरी लच्छीले देखि कान्छो इखको आगोले बल्दै थियो हुरुहुर्ती, लाग्दै थियो डढेलो र आफै भस्म हुँदै थियो। खरानी घस्दै थियो त्यसले आँखाको रापबाट। भनी एकपल्ट दिएन भन्दैमा के? त नबोल, तेरो बोल्ने कामै। खै खै, लच्छीले शोभितको कपालमाथि घस्रदै गरेको झुसिल किरा टकटकाएर झारिदिए। रामे माइलाले 5 पुला खर दिने भए। धौले कान्छीले गारो लाउने र 10 घाना बाँस दिने भो। हरियाङले 6 पुला खर 2 दिनको सघाउनी गर्ने भो। जयकुमारले 10 घाना बाँस र घुरी बलो 3 दिनको पाखुरी। पुरा डोटेलले 5 पुला घर 3 दिनको बल र बाता चोया। देवगढले 5 दिन बोक्ने भो हिले माटो। 4 इन्चे काठ 16 मिटर दिने भो। कान्छीमायाले 4 दिन माटो मुछ्ने भई। खुसीले सघाउने भई पुरै। दिवाङले पुरै सघाउने भयो, जति दिन लाग्छ, जे जे गर्नुपर्छ। सोमकुमारले थप्यो 4 इन्चे काठ 20 मिटर, 3 दिनको बल पनि दिने भो। रत्नाले अपुग काठ थप्ने भई भनी 2 दिन त बोकुला माटो। माइली, तँलाई पो भाग नपर्ने भो, चित्त पो दुखाउँछस् कि? कान्छोले आँखाको एक सनक हान्यो लच्छीलाई। नकर आई, काम भइन्जेल सघाउँछु, सकेको गर्छु, काठ नपुगे मेरोमा पन छ, भनी माइलीले। तब न गाउँ पहिल्यै छ भरोपरोको लागि हार्दिकता, खुल्ला र चौडा छाती, पहिल्यै छ कम्युन मन। नभन्दै हप्ता दिनमै सकियो काम। नयाँ छानो ओढेर उभियो मतान। नयाँ छानो सहितको, नयाँ लिपपोत सहितको। दिउँसै सकियो काम। ढल्यो खोरको 12 घार्नीको सुगुर। साँझमा बोलाइयो च्याक्टारे कोपालाई। मसिना दाउराहरूको 3 तले घर बनाइयो मतानको भुइँतलामा। खरले छाइयो, जोरथाल बजे काँसका। आगोलाई मुन्दुमी भाषामा पुकारे च्याक्टारा कोपाले। आगो लगाइयो घरमा, सोलेवाको पानीले निभाइयो आगो, गरियो मिमाङ।